नमस्कार सम्पूर्ण यो मेरो युट्युब च्यानल हेर्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनी, पत्रकार, बुद्धिजीवी, देशभक्त प्रेमी लगायत सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरूलाई म धनबहादुर ओलीको तर्फबाट अर्थात् यो मेरो डिजी इलेक्ट्रोनिक्सको तर्फबाट २०७८ सालको शुभकामना व्यक्त गर्न चाहन्छु। २०७७ साल आयो अनि गयो, कतिलाई धेरै फाइदा पनि गर्यो, कतिलाई धेरै हँसायो, कतिलाई धेरै रुवायो र कतिका सपना साकार भए तापनि कतिका सपना सपनामै सीमित रहेका छन्। जस्तै बाढी पिढी, आँधीहुरी, जलवायु परिवर्तन, जस्तै कोरोना भाइरस, कोभिड-19 का यस्ता असरहरूले गर्दा २०७७ सालमा धेरै क्षति पुगेको छ। र अब मुस्कुराएर २०७८ साल आउँदैछ। खै २०७८ साललाई स्वागत गर्दछु। कतिका सपना सपनामै सीमित रहेका होलान्, कतिले त सपना साकार पनि पार्नु भएको होला। तर जे होस्, जसरी पनि २०७७ साललाई त बिदाई गरेर गइयो। अब आउँदो २०७८लाई खुसियालीसँग बिताउनुपर्छ, खुसीसँग बाँच्नुपर्छ। नयाँ सोच, नयाँ विचार, नयाँ लक्ष्य, नयाँ योजनाबद्ध अगाडि बढ्नुपर्छ। समय कतिखेर बदलिन्छ कतिखेर थाहै हुँदैन। अहिले बिहानको ६ बजेको छ, हेर्दा हेर्दै साँझको ६ बज्न थालिहाल्छ। त्यसरी नै आज भन्दा भन्दै हप्ता पुग्छ, हप्ता भन्दा भन्दै महिनौ पुग्छ, महिना भन्दा भन्दै ७८ पनि हामीलाई छाडेर जान्छ। यसरी नै दिन प्रतिदिन समय अनुकूल छ, बदलिँदै जान्छ। हाम्रो उमेर पनि त्यसरी नै घट्दै घट्दै गइराखेको हुन्छ।
खुसीले छायो, हर्षले छायो, उमङ्गले पनि छायो। खुसीले छायो, हर्षले छायो, उमङ्गले पनि छायो। ए साथी हो, नयाँ वर्ष आयो, नयाँ वर्ष।